जब मान्छेका नराम्रा दिन सकिएर राम्रा दिनको सुरुवात हुन्छ, जब भाग्यले साथ दिन्छ, देवी देवताको कृपा प्राप्ति हुन्छ, जब तपाईको बाटो एउटा राम्रो मोडतिर लाग्दछ, तब तपाईलाई यस्ता संकेतहरू मिल्ने गर्दछन्। जब तपाईले यस्ता किसिमका संकेतहरू देख्नु थाल्नुहुन्छ, तब तपाईले सम्झनुहोस् कि तपाईको अब किस्मत चम्कनेवाला छ, अब तपाई एकदम सफल बन्दै हुनुहुन्छ, अब तपाईका दुःखका दिन, कुदिनहरू, ती नराम्रा दिनहरू, ती सङ्घर्षका दिनहरू सकिँदैछन्। जब व्यक्तिले यस्ता संकेतहरू देख्दछ, तब त्यो व्यक्तिको रातारात चम्किन्छ भाग्य। आज म त्यो विषयमा चर्चा गर्दैछु जसले तपाईको जीवनमा राम्रो हुँदैछ भन्ने कुराको संकेत गर्दछ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यदि हजुरहरू हाम्रो भिडियो, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलो पटक गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले राखेका यस्तै जानकारीमूलक भिडियोहरू तपाईको मोबाइल, टिभी, ल्यापटपमा आओस् भन्नका निमित्त। र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर पनि कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ अथवा घरमा सप्ताह कथा प्रवचनहरू, भागवत पुराणहरू कुनै लगाउन खोज्नु भएको छ भने हजुरले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष भेट गर्न सक्ने जनले काठमाडौँमा भेटेरै सल्लाह लिन पनि सक्नुहुनेछ र भेट गर्न नसक्ने जन वाट्सएप भाइबरमा जोडिएर अथवा डाइरेक्ट कल गरेर तपाईले आफ्नो कुरा राख्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ भने हजुरहरूका निमित्त फेसबुकमा मेरो एकलव्य आचार्य नाम रहेको छ, त्यहाँ गएर पनि तपाईँ जोडिन सक्नुहुनेछ। अब आउनुहोस्, कस्ता सङ्केतहरू हुन् जुन सङ्केत देख्नाले, जुन सङ्केत तपाईँ हाम्रो वरिपरि घटनाले तपाईँ हाम्रो भाग्य चम्किन्छ, तपाईँ हाम्रो जीवनमा राम्रो हुँदैछ भन्ने हामीहरूले थाहा पाउन सक्छौँ। त्यसमध्येको सबैभन्दा पहिलो नम्बरमा हो सेतो गाई सपनामा देख्नु। जब व्यक्तिका नराम्रा दिनहरू सकिएर राम्रा दिनको सुरुवात हुन्छ, जब व्यक्तिले दुःख क्लेश कष्टका दिनहरूलाई नाश भएर अब उसको राम्रो दिन आउँदैछ भन्ने हुन्छ, तब व्यक्तिले सपनामा गाईको दर्शन गर्दछ। त्यसमा पनि गाईमा पनि सेतो गाईको दर्शन गर्दछ भने सम्झनुहोस्, तपाईले त्यस्तो देख्नुहुन्छ भने तपाईको अब भाग्य खुल्नेवाला छ, किस्मतको ताला खुल्नेवाला छ। गोमाताले तपाईका सारा इच्छा मनोकांक्षाहरू पूर्ण गरिदिनु हुनेछ। र अर्को कुरा, तपाईले घरमा पालेको गाई होइन, घरमा पालेको गाई फुकेर घर अगाडि आयो भनेर होइन, तपाईले घरमा गाई पाल्नुहोस् अथवा नपाल्नुहोस्, तपाईको घर अगाडि तपाई बिहान उठेर बाहिर निस्कँदाखेरि तपाईको घर अगाडि सेतो गाई आएको छ, सेतो सानो बछेडो आएको छ, बाछी आएको छ, अथवा कुनै पनि किसिमको गाई मात्रै आएको छ, तपाई उठ्ने बित्तिकै बाहिर चाहिँ तपाईको ढोकामा मूलद्वारको अगाडि, त्यो यताउता होइन है, फेरि मूलद्वारको अगाडि आएर तपाईको घरलाई हेरिराखेको छ भने तपाईले त्यो गाईको आरती गर्नुहोस्, पूजा गर्नुहोस्, गएर ढोकिदिनुहोस्। साक्षात महालक्ष्मीको आगमन तपाईको घरमा भइराखेको छ। साक्षात महालक्ष्मी तपाईको जीवनमा आउँदै हुनुहुन्छ। अब महालक्ष्मीलाई कसरी राख्ने त्यो तपाईको महत्त्वपूर्ण कुरा हुन्छ। जब तपाईको घर वरिपरि आएर गाईहरू खेल्न थाल्दछन्, खुसीले नाच्न थाल्दछन्, तब तपाईको घरमा सुख शान्ति समृद्धि बढेर जान्छ। गाईलाई माता लक्ष्मीको सूचक भनेर बताइएको छ। र दोस्रो नम्बरमा रहेको छ, जब तपाईको भाग्य खुल्न थाल्दछ नि, तब व्यक्तिलाई कहाँ हो कहाँ हो चाहिँ मधुर सङ्गीत उसको कानमा गुन्जायमान भइराखेको हुन्छ। कता न कता साँच्चै रियलमा वरिपरि त्यहाँ कहीँ बाजा बजेको छैन, तर पनि त्यो व्यक्तिलाई चाहिँ त्यो कुनै न कुनै बाजाहरू बजेको चाहिँ भान हुन्छ। बिहान बिहानै उठ्ने बित्तिकै तपाईले त्यस्तो किसिमको बाजाको चाहिँ धुन सुन्नुहुन्छ भने यसलाई पनि अत्याधिक राम्रो भनिन्छ। यसले तपाईको जीवनमा अब राम्रो हुँदैछ भन्ने सङ्केत गर्दछ। र तेस्रो नम्बरमा जब हामीहरू कुनै कामका लागि कुनै महत्त्वपूर्ण काम गर्न, बिजनेस डिल गर्न अथवा महत्त्वपूर्ण शुभ यात्रामा हिँड्दै गर्दाखेरि हामीहरूले भर्खर विवाह गरेका नवदम्पतिलाई देख्यौँ भने, वर वधुलाई देख्यौँ भने, अथवा पुरी सोह्र श्रृङ्गारले युक्त भएकी स्त्रीलाई देख्यौँ भने त्यसले के हुन्छ त भन्दाखेरि तपाईको काम बन्छ, अब तपाईको कार्यमा सफलता मिल्छ भन्ने संकेत गर्दछ भनेर यो विषयमा बताइएको छ भने अर्को नम्बरमा रहेको छ श्रीफल। श्रीफल भने के हो? श्रीफल भने नरिवल। नरिवललाई के भनिन्छ? श्रीफल भनिन्छ। तपाईले बिहान उठ्ने बित्तिकै अथवा कोही तपाई जाँदै हुनुहुन्छ यात्रामा निस्कने क्रममा अकस्मात तपाईलाई श्रीफलको दर्शन भयो भने पनि यसले तपाईको काम बन्छ भन्ने यो संकेत गर्दछ। यो अति राम्रो कुरा छ। त्यस्तै गरेर पानी परिरहेको छ, पानी परिरहेको छ, सूर्य पनि देखिएको छ, वर्षामा सूर्य पनि देखिएको छ भने यसलाई पनि अत्याधिक राम्रो भनिन्छ। सूरजलाई देख्नु, यसरी सूर्यलाई देख्नु, पानी परिरहेको अवस्थामा सूर्यलाई देख्नुले त्यो व्यक्तिको शीघ्र कामना पूर्ण हुन्छ र व्यक्ति मालामाल बन्छ। त्यो दर्शन गर्नुपर्दछ। पानी परेको बेलामा सूर्य देखिन्छ भने दर्शन गर्नु, शीघ्र मनोकामना पूर्ति हुन्छ भनेर हाम्रा धर्मशास्त्रहरूमा बताइएको छ। र अर्को नम्बरमा रहेको छ, हजुरहरूले हजुरको घरको छतमा चाहिँ आएर कोइली चरा, कोइली कुहु कुहु गरेर कराउँछ नि, त्यो कोइली तपाईको छतमा अथवा तपाईको घर वरिपरि आएर बारम्बार त्यो कराइरहन्छ भने अथवा तपाईको घरको छतमा घर वरिपरि आएर कुनै चराहरू बारम्बार मधुर स्वरमा गुन्जायमान गराइरहन्छन् भने यसले पनि तपाईको घरमा राम्रो हुँदैछ, तपाईको जीवनमा राम्रो हुँदैछ भन्ने संकेत गर्दछ। त्यस्तै गरेर के भनिएको छ त भन्दाखेरि हामीहरूले कतिपय अवस्थामा सर्प देख्छौँ। सर्प पनि सुनौलो किसिमको, त्यस्तो किसिमको सर्प तपाईले चाहिँ देख्नुहुन्छ भने हल्का हल्का पहेँलो सुन जस्तो भनौँ न, त्यस्तो किसिमको यदि तपाईले सर्प देख्नुहुन्छ अथवा तपाईले यो सपनामा होस् अथवा रियलमा पहेँलो किसिमको सर्प, सेतो सर्प तपाईले चाहिँ देख्नुहुन्छ भने तपाईको किस्मत चम्कनेवाला छ, तपाई रातारात तपाईको भाग्य चम्किनेवाला छ, रातारात तपाईका मनोकामनाहरू पूर्ण हुनेवाला छन् भन्ने यसले संकेत गर्दछ। त्यस्तै गरेर अर्को के भनिएको छ त भन्दाखेरिमा हजुरले सपनामा हरियो वन देख्नु, हरियो किसिमको त्यस्तो किसिमको एउटा चाहिँ प्राकृतिक सुन्दर मनोरम देख्नु, त्यसले पनि तपाईको जीवनमा अत्याधिक राम्रो हुनेवाला छ भन्ने संकेत गर्छ। त्यसमा पनि हरियो जंगल सँगसँगै छेउमा कुवा, छेउमा तलाब, त्यस्तो देख्नुलाई पनि यसले अति राम्रो भन्छ, जसलाई अत्याधिक राम्रो भनिन्छ। त्यस्तै गरेर हजुरले सपनामा कछुवाको दर्शन गर्नु अथवा हजुर कुनै काममा निस्कँदै हुनुहुन्छ, तपाईको नजर पहिलो नजर कछुवामा गयो। जस्तै घरमै पालेको कुरालाई हामीले त्यसरी भन्न सक्दैनौँ, त्यही भएर त्यही घरमा मान्छेले कछुवा पाल्नुको कारण के हो त भन्दाखेरि त्यो बिहान कहीँ हिँड्ने बित्तिकै पहिला त उसको दर्शन हुन्छ, त्यो दर्शन भइसकेपछि शुभ हुन्छ भन्ने चाहिँ मान्यताले व्यक्तिले घरमा पनि कछुवा पाल्ने गरेको हो। अब घरमा पालेको कुरा त अलग छ, घरमा पालेभन्दा अगर यदि तपाईले त्योभन्दा बेग्लै कहीँ हिँड्ने बेलामा कछुवाको दर्शन गर्नुहुन्छ, सपनामा तपाईले कछुवाको दर्शन गर्नुहुन्छ भने तपाईको कामनाहरू पूर्ण हुँदैछ, तपाईको किस्मत खुल्नेवाला छ, भाग्य खुल्नेवाला छ भन्ने यसले संकेत गर्दछ। त्यस्तै गरेर अर्को नम्बरमा आएको छ, हजुरले सपनामा तपाईको घरको मुख्य द्वारको अगाडि दुईवटा हात्ती आएर गर्जन गरिरहेका छन्, यस्तो किसिमको सपना देख्नुहुन्छ अथवा गर्जन गरेका छैनन्, एउटा मात्रै हात्ती पनि तपाईको घरको मुख्यद्वारको अगाडि आएर उभिएको छ, यस्तो किसिमको तपाईले यदि सपना देख्नुहुन्छ अथवा रियलमै तपाईको घरको अगाडि कहिलेकाहीँ त्यसरी अकस्मात रूपमा हात्ती आएर सुँड उचालेर गर्जन गर्दछ उत्तरतिर फर्किएर भने तपाईको किस्मत चम्कनेवाला छ, तपाईको शीघ्र तपाईको जीवनमा ठुलो चमत्कार हुनेवाला छ, उन्नति, प्रगति, प्रमोसन तपाईको जीवनमा मिल्नेवाला छ भनेर यसले संकेत गर्दछ। त्यस्तै गरेर अर्को कुरा के बताइएको छ त भन्दाखेरि हामीहरूले कहिलेकाहीँ हतारमा चाहिँ उल्टो कपडा लगाउने गर्दछौँ, हैन? तर यहाँनिर के भनिएको छ त भन्दाखेरि हामीहरूले कहिलेकाहीँ हतारमा लाउँछौँ, एकचोटि लगाइयो, फेरि पनि हामीले त्यही उल्टो कपडा लगाइयो भने चाहिँ के भन्दछ त भन्दाखेरिमा यसले तपाईको जीवनमा सुख समृद्धि अत्याधिक छिटो आउँछ भन्ने संकेत गर्दछ। यसो बुझ्दाखेरि मान्छेले होइन यस्तो पनि शुभ हुन्छ र यो त शुभ हुँदैन भन्ने खालको कुरा हुन्छ। कपडा उल्टो लगाएको त नराम्रो भन्छन् भन्ने पनि कुरा आउन सक्छ, तर एकचोटि कपडा उल्टो लगाइयो त्यससित कुनै मतलब छैन, फेरि पनि कपडा चाहिँ सुल्टो लगाउँछु भन्दा पनि उल्टै लगाइयो भने चाहिँ त्यसले तपाईको जीवनमा शीघ्र सुख समृद्धि आउँदैछ भन्ने संकेत गर्दछ। त्यस्तै गरेर बाटोमा शुभ चिजहरू भेटिनु, जस्तै बाटोमा हिँड्दै गर्दाखेरि तपाईले सिक्काहरू भेट्नु, पैसा डलरहरू भेट्नु, घोडाको नाल, घोडाको टाप भेट्नु, अनि गएर चाहिँ तपाईले पानको पत्ताहरू भेट्नु, बाटोमा एकमुष्ट रूपमा राखिएको बेलपत्र दुबो भेट्नु, राखेको त्यो बाटोमा बोटमा भएको दुबोको कुरा गरेका छैन मैले, त्यत्तिकै त्यो ननिकालेको दुबो अथवा झालमा भएको पानको पत्ताको कुरो गरेका छैन, कुनै ठाउँमा राखेको कसैले त्यस्तो किसिमको पानको पत्ता, दुबो, बेलपत्र तपाईले भेट्नुहुन्छ भने पनि घोडाको नाल, जसलाई घोडाको टाप भनिन्छ हामीहरूले, शनिको ग्रह शान्तिका लागि औँठी बनाएर पनि लाइन्छ, त्यो घोडाको टाप, सिक्का यस्ता कुराहरू देखिन्छ भने त्यस्ता चिजहरू देख्नुभयो भने त्यस्ता चिजलाई अत्याधिक सम्हालेर राख्नुहोस्, त्यसले तपाईँको भाग्य चम्किन्छ, भाग्य चम्किन्छ भनेर बताइएको छ। किस्मतको द्वार खुल्ने बेलामा व्यक्तिलाई त्यस्ता चिजहरूको चाहिँ प्राप्ति हुन्छ भनिएको छ। त्यस्तै गरेर हजुरले इन्द्रेणी देख्नुलाई पनि, इन्द्रेणीको दर्शन हुनुलाई पनि के भनिन्छ त भन्दाखेरिमा भाग्योदयको सूचक भनेर भनिन्छ। त्यस्तै गरेर हजुरहरूले अर्को कुरा ख्याल गर्नुपर्ने कुरा, कुकुर तपाईको घरको द्वारमा आएर तपाईलाई हेरिरहेका छन्, तपाईको घरको द्वारको नजिकै आएर बसिरहन्छन्, मुख्य द्वारको छेउमा चाहिँ बसिरहन्छन् भने यसले पनि तपाईको पैसा आउने संकेत गर्दछ भनेर बताइएको छ। भैरवको वाहन कुकुर, यसले तपाईको अरिष्टता नाश भएर चाहिँ बसेको, जस्तै कुकुर तपाईको मुख्य द्वारबाट भित्र छिरेको छैन, टक्रक्क आएर त्यही बस्छ, उसले केही विघ्न गरेको छैन, त्यस्तो किसिमले चाहिँ कुकुर अकस्मात रूपमा आउँछ। सधैँ चाहिँ अन्य बदमासी गर्ने कुकुर त्यस आनन्दले त्यसरी बस्छ भन्दाखेरिमा पनि यसलाई पनि राम्रो सङ्केत भनेर बताइएको छ। कतिपय कुराहरू यसमा बताएको कुराहरू हजुरहरूलाई अलिकति अपत्यारिलो लाग्न सक्छ, पत्याउन गाह्रो हुन सक्छ, तर यसलाई पनि शुभ भनिएको छ। अर्को कुरा के छ त भन्दाखेरि मयूर, मयूरको प्वाख। तपाई घरबाट बाहिर जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण काममा निस्किँदै हुनुहुन्छ, त्यही समयमा कतैबाट उडेर आएको, कहीँबाट हावाले उडाएर ल्याएको मयूरको प्वाख तपाईले नजर भयो, तपाईको नजर गयो, अथवा कुनै मान्छेले मयूरको प्वाख लिएर हिँड्दै गरेको तपाईले देख्नुभयो, यसको मतलब मयूरको प्वाख देख्नुभयो भने पनि त्यसले तपाईको हिँड गर्न लागेको आँटेको काम चाहिँ सफल हुन्छ भन्ने यसले सङ्केत गर्दछ। र सपनामा तपाईले तपाईको घरको धुरीमा अथवा घरको टुप्पोमा, घरको छतमा अथवा मुख्य द्वारको माथिपट्टि मयूरको प्वाख सिउरिएको देख्नुहुन्छ भने यसले तपाईको जीवनमा अब चमत्कार हुनेवाला छ, घरमा सुख शान्ति समृद्धि भित्रिनेवाला छ भन्ने यसले सङ्केत गर्दछ। त्यस्तै गरेर मोती, सपनामा प्रशस्त मात्रामा समुद्रमा गएर तपाईले मोती झिकेको अथवा मोती आफ्नो हातले चलाइराखेको सपना देख्नुहुन्छ भने पनि यसले तपाईको जीवनमा राम्रो हुँदैछ, तपाईको जीवन, तपाईको भाग्य खुल्नेवाला छ भन्ने सङ्केत गर्दछ। त्यस्तै गरेर अर्को चिज भनिएको छ कि हातमा बारम्बार चिलाउनु, हात चिलाउँछ, बारम्बार हात चिलाउँछ, अकस्मात रूपमा बारम्बार हात चिलाउँछ भने यसले के सङ्केत गर्दछ त भन्दाखेरि महिलाहरूको यो हेर्दाखेरि हात कुन हात चिलायो त्यो पनि विशेष रहन्छ। महिलाको बायाँ, पुरुषको दायाँ हातको विषयमा कुरा छ। यसले शीघ्र धन आउने कुरालाई सङ्केत गर्दछ। र तपाईँ यात्रा गर्ने क्रममा हजुरले सर्प देख्नुहुन्छ, कुकुर देख्नुहुन्छ, बाँदर देख्नुहुन्छ र यी चिजहरू तपाईँको दाहिने भएरै जान्छन्। तपाईँले जस्तै तपाईँ यात्रा गर्दै हुनुहुन्छ, तपाईँको दाहिनेतिरबाट सर्प गयो सुर्लुक्क, दाहिनेतर्फबाट कुकुर गयो सर्लक्क, दाहिनेतर्फबाट बाँदर गयो सर्लक्क भने सम्झनुहोस् तपाईँको पासमा माता लक्ष्मी आइसक्नुभयो, तपाईँको काम बनिसक्यो, तपाईँको जीवनमा सफलता छाइसक्यो। त्यो त्यति राम्रो मानिन्छ आफ्नो दाहिनेतिरबाट गएको। तर त्यही चिज बायाँबाट गयो, देब्रेबाट गयो भने चाहिँ त्यसलाई त्यति राम्रो मानिँदैन। आज हामीहरू केवल राम्रा कुराको विषयमा मात्र चर्चा गर्दैछौँ। त्यस्तै गरेर के भनिन्छ त भन्दाखेरि आकाशबाट ताराहरू झरेको देख्नु। कहिलेकाहीँ आकाशबाट ताराहरू चाहिँ त्यो विभिन्न किसिमको, अब त्यो त वैज्ञानिक तवरबाट अथवा अहिलेको आधुनिक तवरबाट हेर्दा आकाशीय ताराहरू चाहिँ टुक्रिएर झरेको भनेर पनि भनिन्छ। हामीहरूले त त्यसलाई तारा खसेको भन्छौँ। कतिपय ठाउँमा अहिले पनि तारा खसेका मन्दिरहरू छन्, हैन? अर्घाखाँचीको छत्रदेवमा पनि त्यहाँ तारा खसेको एउटा चाहिँ मन्दिरै छ, त्यहाँ तारा खसे मन्दिर के भनिन्छ, हैन? त्यस्तै अन्यत्र ठाउँमा पनि छन्। चट्याङ पर्दाखेरि पनि विभिन्न ठाउँमा केही चिजवस्तुहरू प्राप्त भएका कुराहरू हुन्छन्। त्यस्तै जस्तो अब अहिले त त्यसलाई ताराहरू टुक्रिएर झरेको भन्छ, तर जसो भए पनि त्यो टुक्रिएर झरोस् अथवा यत्तिकै झरोस्, तपाईँले आकाशबाट तारा झरेको चाहिँ देख्नुहुन्छ रियलमै अथवा सपनामा, अझ रियलमै तपाईँले आकाशबाट तारा झरेको देख्नुहुन्छ र त्यही समयमा तपाईँले आफ्नो मनको एउटा कुरा विस माग्नुहोस्, तपाईँको त्यो विस पुरा हुन्छ। र यस्तो विस नमागे पनि यदि कसैले आकाशबाट तारा झरेको त्यो देख्दछ भने उसका सकल मनोरथ पूर्ण भएर जान्छन् भनेर चाहिँ बताइएको छ। त जब व्यक्तिका नराम्रा दिन सकिएर राम्रा दिन सुरु हुन्छन्, जब भाग्यको द्वार खुल्दछ, तब व्यक्तिहरूको वरिपरि यस्ता सङ्केतहरू, यस्ता घटनाहरू घट्ने गर्दछन्। त आदरणीय सज्जन वृन्दहरू, हजुरहरूलाई मेरो प्रस्तुति र यो जानकारी कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।